भाद्र ५ गते र ६ गते यो भाद्र महिनामा पहिलो पटक चन्द्रमा स्वगृही राजा हुँदा यी 5 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, यो दुई दिनभित्र यी 5 राशि भएका व्यक्तिहरू धनले भरिपूर्ण हुँदैछन् भने जीवनमा सोचेको कुरा नपुगेर तनावमा हुनुहुन्छ, अब फेरि नमान्नुहोस्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2082 साल भाद्र ५ गते र ६ गते यो भाद्र महिनामा पहिलो पटक चन्द्रमा स्वगृही राजा हुँदा यी 5 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, यो दुई दिनभित्र यी 5 राशि भएका व्यक्तिहरू धनले भरिपूर्ण हुँदैछन् भने जीवनमा सोचेको कुरा नपुगेर तनावमा हुनुहुन्छ, अब फेरि नमान्नुहोस्। यो दुई दिनभित्र तपाईले जीवनमा सोचेका हरेक मन्नतहरू पूर्ण हुँदैछन् भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशमा अथाह धन बर्सिँदैछ। यी 5 राशि भएका व्यक्तिहरूलाई, यी 5 राशि भएका व्यक्तिहरू स्वदेशमा व्यापार व्यवसायमा सफलता मिल्दैछ भने जब जागिर काम कार्य क्षेत्रमा प्रमोसन प्राप्त हुनेछ यी 5 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 5 राशि भएका व्यक्तिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2082 साल भाद्र ५ गते र ६ गते यो भाद्र महिनामा पहिलो पटक चन्द्रमा स्वगृही कर्कट राशिमा राजा हुँदा मिथुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, मिथुन राशि भएका व्यक्तिहरूलाई यो दुई दिनभित्र धनले भरिपूर्ण हुँदैछन् भने जीवनमा सोचेको कुरा नपुगेर तनावमा हुनुहुन्छ, अब फेरि नमान्नु। जीवनमा सोचेका हरेक मन्नत पूर्ण हुँदैछन् भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशमा अथाह धन बर्सिँदैछ भने स्वदेशमा मिथुन राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा सफलता मिल्दैछ, काम कार्यक्षेत्रमा पदोन्नति प्रमोसन मिल्नेछ मिथुन राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2082 साल भाद्र ५ गते र ६ गते यो भाद्र महिनामा पहिलो पटक चन्द्रमा स्वगृही कर्कट राशिमा राजा हुँदा कन्या राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, यो दुई दिनभित्र कन्या राशि भएका व्यक्तिहरू धनले भरिपूर्ण हुँदैछन्। जीवनमा सोचेको कुरा नपुगेर तनावमा हुनुहुन्छ, अब पिर नमान्नुहोस्। जीवनमा सोचेका सबै मन्नत पूर्ण हुँदैछन् भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशमा धनको वर्षा हुँदैछ भने स्वदेशमा कन्या राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा सफलता प्राप्त हुनेछ, जब जागिरमा प्रमोसन पदोन्नति हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2082 साल भाद्र ५ गते र ६ गते यो भाद्र महिनामा पहिलो पटक चन्द्रमा स्वगृही कर्कट राशिमा राजा हुँदा तुला राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, यो दुई दिनभित्र तुला राशि भएका व्यक्तिहरू धनले भरिपूर्ण हुँदैछन् भने जीवनमा सोचेका सबै मन्नत पूर्ण हुँदैछन् भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशमा अथाह धन बर्सिँदैछ भने स्वदेशमा व्यापार व्यवसायमा सफलता प्राप्त हुँदैछ, जब जागिरीहरूका लागि प्रमोसन र पदोन्नति हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2082 साल भाद्र ५ गते र ६ गते यो भाद्र महिनामा पहिलो पटक चन्द्रमा स्वगृही कर्कट राशिमा राजा हुँदा मकर राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, मकर राशि भएका व्यक्तिहरूलाई यो दुई दिनभित्र ले भरिपूर्ण हुँदैछन् भने जीवनमा सोचेको कुरा नपुगेर तनावमा हुनुहुन्छ, अब पिर नमान्नुहोस्। जीवनमा सोचेका सबै मन्नत पूर्ण हुँदैछन् भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशमा अथाह धन बर्सिँदैछ भने स्वदेशमा व्यापार व्यवसायमा सफलता प्राप्त हुनेछ। जब जागिरमा प्रमोसन पदोन्नति हुनेछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि पाँचौं नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2082 साल भाद्र 5 र 6 गते यो भाद्र महिनामा पहिलो पटक चन्द्रमा स्वगृही कर्कट राशिमा राजा हुँदा मीन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, यो 2 दिनभित्र मीन राशि भएका व्यक्तिहरूलाई धनले भरिपूर्ण हुँदैछन् भने जीवनमा सोचेको कुरा नपुगेर तनावमा हुनुहुन्छ, अब पिर नमान्नुहोस्। जीवनमा सोचेका हरेक मन्नत पूर्ण हुँदैछन् भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा अथाह धन बर्सिँदैछ भने स्वदेशमा व्यापार व्यवसायमा सफलता प्राप्त हुनेछ। जब जागिरमा प्रमोसन हुँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, 2082 साल भाद्र 5 र 6 गते कुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ यो विषयसँग सम्बन्धित रहेर भिडियो मैले तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियोलाई धेरैमा सेयर गर्न नबिर्सिनुहोला।